बाँदर र बँदेलको विषयलाई लिएर आशिका तामाङ र एमालेका सांसदबीच नोकझोक भएको छ। आज बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद पोखरेल र रासोपाकी सांसद आशिका तामाङबीच बँदेल र बाँदरको विषयलाई लिएर निकै बेर च'र्काच'र्की पर्यो। बैठकमा सांसद पोखरेलले किसानको मर्म सुनाउँदै जङ्गली जनावरले बाली सखा पारेको र अब बाँदरलाई बाध्याकरण गर्ने तथा दुःख दिने बँदेललाई मार्न पाउने गरी कानुन बनाउनु पर्ने कडा प्रस्ताव राखेका थिए। तर मार्ने शब्द सुन्ने बित्तिकै रासोपा सांसद आशिका तामाङले तत्काल प्रतिवाद गरिन्। सांसद तामाङले माननीय भएर मार्ने कुरा नगरौँ भन्दै कडा अडान लिइन्। उनले जङ्गली जनावरको पनि पृथ्वीमा बाँच्न पाउने अधिकार रहेको र कुनै पनि हालतमा हत्याको कुरा गर्न नहुने तर्क गरिन्। यता सांसद पोखरेलले आफ्नो पालामा बोल्न दिन आग्रह गर्दै बँदेलले मान्छे नै मारेको र किसानको उठीवास लगाएको वास्तविक पीडा सुनाए। उनले प्रश्न गरे, यदि नमार्ने हो भने ती जनावरलाई कसरी व्यवस्थापन गर्ने त? के मान्छेको ज्यान भन्दा ठुलो जनावर हो? तर तामाङले आफ्नो अडान छाडिनन्। सांसद पोखरेलले अझै गम्भीर हुँदै भने कि जङ्गली जनावरकै आतंकका कारण अहिले गाउँका गाउँ रित्तिने अवस्था आएको छ। यदि मान्छे नै गाउँमा भएनन् र खेतीपाती भएन भने ती जनावरले पनि भोलि के खाएर बाँच्ने? नेपालको पहाडका वास्तविक किसानहरू बाँदर र बँदेलबाट आजित भएका छन्। वर्षभरि पसिना बगाएर फलाएको अन्नबाली एकै रातमा बँदेलले सखा पार्नु र दिउँसै बाँदरको फौजले घरभित्रै पसेर अन्न लुट्नु अहिले पहाडी किसानको दैनिक नियति बनेको छ। विडम्बना त के छ भने आफ्नो उत्पादन जोगाउन खोज्दा किसानले उल्टै वन्यजन्तु संरक्षणका नाममा कानुनी झमेला बेहोर्नु पर्ने त्रास छ।